प्रमुख नगर प्रमुख यहाँनिर हुनुपर्थ्यो, म सुनाउनेवाला थिएँ, कहाँ भागेछन्? नभाग नभाग, जनता जाठो छ, जनताले समाउँछ। अघि भने रे मैले सुने, भूपेन्द्र बडुवाल र अर्जुन दासको हत्याराको कार्यक्रम, हत्या गर्नेका विरुद्धको कार्यक्रममा त न एमाले, न माओवादी, न झालेमाले, न काङ्ग्रेस, न राप्रपा, केही पनि होइन। हामी पार्टीभन्दा पहिला के हौँ? नेपालका नागरिक हौँ है। आज पनि भन्न चाहन्छु म, राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा भन्दा ठुलो नेपालको राष्ट्रिय झन्डा हो मेरा लागि है। अनि यो कार्यक्रममा त नगर प्रमुख आएर बस्नुपर्ने। हिजो राति के भनेर ज्ञानेन्द्र शाही आउँछ राप्रपाको, म त आउँदिनँ भनेर। किन डराएको बाबाई, डराएको किन? यही पैसाको बजेट सुनाउँछ अनि जवाब दिनुपर्छ भनेर डराएको? साँच्चै तपाईँ भइदिए भए म सुनाउनेवाला पनि थिइनँ, कमसेकम एकपटकलाई माफ गरिदिन्थेँ। त्यो भएको हुँदा पार्टी पङ्क्तिमा देशलाई जसरी तपाईँको हिजो 22-24 राज्य बनाएर टुक्रा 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 बनाएका थिए, अहिले सङ्घीयता लागेर देशलाई टुक्रा टुक्रा बनाए। अझ पार्टी भन्ने छिराए, भाइ एउटा पार्टीमा, दाइ अर्को पार्टीमा, आफ्नो नेताले घर जलाउँदाखेरि पनि नेताले घर जलाएको देख्दैनन्। यो कस्तो चस्मा लाउँछन्? यो चस्मा उतार्न आवश्यक छ, उतार्न आवश्यक छ। अब त एमाले काङ्ग्रेस माओवादी भन्न पनि लाज लाग्ने भयो, किनकि देश यिनले बेच्यो। अब लाज लाग्ने भयो। एमसीसी को सम्झौता के हुन्थ्यो प्रचण्डज्यूको थाहा छ? बिहानपल्टी के भन्नुहुन्थ्यो? एमसीसी पास गर्नु हुँदैन, हुँदैन, हुँदैन गर्नुहुन्थ्यो बिहानपल्टी। दिउँसो खाजा खाने बेला सोच्न पर्छ, सोच्न पर्छ। अनि बेलुका खाना खाने बेला ठिक छ पास गरौँ, पास गरौँ। कठै भएर छेपारोले रङ फेरे जस्तो देश बेच्ने देश बेचुवालाई यो देशका जनताले माफ गर्दैनन्, माफ गर्दैनन्। बिर्स्यौ साथीहरू हो, सम्झाउँछु, चिसापानीको पुलमा बम हानेको बिर्स्यौ? किन बम हान्यौ त्यसको जवाब देऊ महेन्द्र बहादुर शाही। तपाईँको 7औं डिभिजनको कमान्डर हुँदाखेरि महेन्द्र बहादुर शाहीको नेतृत्वमा हानेको हो त्यो बम। चिसापानीको पुल भत्किदिया भइदिया भए लम्की आज मरुभूमि हुन्थ्यो। केका लागि बम हान्यौ? भित्तामा लेखे थियौ त, अमेरिकन साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। अनि अमेरिकन साम्राज्यवाद आयो, एमसीसी पास गर्दाखेरि थप थप हाने अगाडि गएर। यही हो। अब काङ्ग्रेस, एमाले र माओवादीका राष्ट्रवादी कार्यकर्ता, म अहिले पनि भन्न चाहन्छु, माओवादीका कार्यकर्ता साँच्चै यो देशको सबभन्दा बढी राष्ट्रवादी छन्। उनको खुन जुनुनमा छ राष्ट्रवाद। अब पनि तपाईहरूले प्रचण्डलाई समर्थन गर्नुभयो भने तपाईँ राष्ट्रवादी होइन कि प्रचण्डको दासवादी हो। अब तयार हुनुहोस्, तपाईँलाई स्वागत गर्छौँ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँलाई स्वागत गर्छौँ। तपाईँहरू आउनुहोस्, सँगै लडौँ। न त प्रचण्ड तपाईँको सम्धि, न त तपाईँको काका, न त मेरो काका, न कसैको काका। देश सही बनाउला भनेर तपाईँले साथ समर्थन गर्नुभयो, देश बेचिदियो दलालले। अब त्यो दलालका विरुद्धमा अब मुकाबिला गरेर हाम्रो साथमा आउनु, सँगै लडौँ। कुनै पनि हाम्रो दुश्मनी छैन तपाईँहरूसँग। अघि पनि भने त, नेपालमा एउटा वादीको सबभन्दा ठुलो नेपालमा एउटा चिजको गजबले विकास भएको छ यो देशमा। त्यतिखेर पञ्चायत जाँदाखेरि बहुदल ल्याउँदाखेरि बहुदलको आन्दोलन कसले गरे थाहा छ तपाईँलाई? चाक्सीबारी थाहा छ? चाक्सीबारी कसको निवास हो? चाक्सीबारी तपाईँ हावा कुरा नगर्नु। चाक्सीबारी गणेशमान सिंहको निवास हो। गणेशमान सिंहको चाक्सीबारी निवासमा भारतीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री चन्द्रशेखर आजाद आएर यो देशमा पञ्चायत विरुद्धको आन्दोलन गरे। यो भारतीयले गरेको आन्दोलन हो, यो कुरा बुझ्नुहोस्। अनि 62-63 सालमा 12 बुँदे सम्झौता गरे। 12 बुँदे सम्झौता कहाँ भयो? दिल्लीका लम्कीमा हो कि टिकापुरमा हो? इन्डियामा हो। भारतमा गएर सम्झौता गरेर देश बेच्नेका विरुद्धको आन्दोलन सुरु भयो। अब त्यही भएर राष्ट्रवादी साथीहरू एकजुट बन्नुहोस्, हातमा हात मिलाउनुहोस्। हामीले कसैको कसैसँग व्यक्तिगत दुश्मनी छैन। हामी हिजो गगन थापालाई धेरै राम्रो नेता मान्थ्यौँ, अस्तिबाट नेपालको सबैभन्दा बढी ब्रान्डेड भिखारी नेता मान्छौँ अब हामी। यो कुरा बुझ्नुहोस्। गगन थापालाई राष्ट्रवादी मान्ने साथीहरू हो, तपाईहरू आउनुस्, जोडिनुस्, अगाडि बढ्नुस्। म यहाँबाट पनि भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब तपाईहरूले यो व्यापार गर्ने पार्टी, मन्त्री खाने पार्टी अनि यहाँ व्यवसाय गर्ने पार्टी सम्झिनु भएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै जो जोले त्यो सोच्नु भएको छ त्यो कार्यकर्तालाई म एउटा प्रवक्ताका हैसियतले भन्छु, आजैबाट पार्टी छोड्न म हार्दिक अनुरोध गर्छु। तपाईहरूलाई यो अब व्यवसायिक पार्टी बनाइँदैन। यो देशमा तपाईहरूलाई भूपेन्द्र बडुवालहरू आज तपाईलाई थाहा छ किन हत्यापछि तपाईँको मान्छे पक्राउ पर्दैन। एउटा सियो हरायो भने नेपाल पुलिसले खोजेर ल्याइदिन्छ। म एक दिन उदाहरण भन्छु है, म एउटा कार्यक्रममा सुर्खेत गएको थिएँ। सुर्खेतको जङ्गलको बिचमा मेरो मोबाइल हरायो। म कोहलपुर आउँदासम्म नेपाल प्रहरीले खोजेर कोहलपुर पठाइदिएको थियो। त्यति क्षमतावान छ नेपाल प्रहरी, तर निर्मलाको हत्यारालाई पक्राउ गर्न सक्दैन, भूपेन्द्रको हत्यारालाई पक्राउ गर्न सक्दैन, अनि हाम्रो अर्जुन दासका हत्यारालाई पक्राउ गर्न सक्दैन, अनि हातमा चुडिया पाइन्छ। यही हो, यो हो। यो किन त्यस्तो भइरहेछ भनेर सोच्नुहोस्। प्रहरीको कमजोरी होइन, प्रहरीलाई चलाउने गुण्डाधारी गृहमन्त्रीको कमजोरी हो। तिनलाई खबरदारीको आवश्यक छ। त्यो भएको कारणले गर्दाखेरि यो देशको हालत यस्तो भएको छ, मुलुकलाई त्रासित बनाइएको छ। भूपेन्द्र बडुवालको आमा बाउ मञ्चमा रोएर बसेका छन्। यो शराब लाग्दैन भोलि तपाईँहरूलाई, तपाईँको बच्चा मर्दैन भोलि। यी अपराधीलाई त्यत्तिकै छोड्ने हो भने भोलि अर्को मान्छेलाई मार्छन्। मैले अघि नै भनिसकेँ, ती अपराधीका बाउआमालाई म फेरि पनि दसौँला जोडेर बिन्ती गर्छु, तपाईँका छोराहरू अपराधी हुन्, प्रहरीलाई पक्राउ गर्न सहयोग गर्नुहोस्, होइन भने गृह मन्त्रालयमा जान्छौँ, धरना गर्छौँ, भागेका काण्डमा के गर्नुपर्छ हामीलाई थाहा छँदैछ त, किन बताउनु पर्यो? त्यो भएको हुनाले यो काण्डमा गर्नुहोस्। म गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु, नेपाल प्रहरीको राष्ट्रिय अनुसन्धान एक फेरि गुन्डाहरूलाई तह लाउँथे नि टिचिङ गरेर ड्याङ गरेर, त्यो अब कैलालीको लम्कीमा आवश्यक छ। त्यो अफिसर खटाउनुहोस्, यहाँ आवश्यक छ अब आवश्यक। र अब यदि त्यो गरिएन भने यहाँ दिनहाडै हत्या हुन्छ, हिंसा हुन्छ। कसले बोल्ने, बोल्ने कसले, जसले बोल्यो त्यसलाई मारिदिएपछि कसले बोल्ने? अब त्यो हुँदैन। सबै भनौँ, भूपेन्द्र र अर्जुन दासका हत्यारालाई कारवाही गर। हात उठेन। भूपेन्द्र र अर्जुन दासका हत्यारालाई कारवाही गर। भूपेन्द्र र अर्जुन दासका हत्यारालाई कारवाही गर। हत्यारालाई फाँसी दे। यो भन्दाखेरि भन्लान् फेरि कानुन उल्लङ्घन नगरेर नेपालको संविधान परिवर्तन गरेर पनि कानुन लेखेर पनि फाँसी दे पाइन्छ। एमसीसी पास गर्दाखेरि संसद मिल्न हुने, भ्रष्टाचार गर्दाखेरि संसदको कानुन परिवर्तन गर्न हुने, प्रधान न्यायाधीश र पूर्व न्यायाधीशहरूको सम्पत्तिमा चेक जाँच गर्न पाइँदैन भन्दाखेरि कानुन परिवर्तन गर्न हुने, अनि अपराधीलाई फाँसी गर्नका लागि नेपालको कानुन परिवर्तन गर्न नमिल्ने हुन्छ। नेपालको कानुन परिवर्तनीय छ, अपरिवर्तनीय छैन। नेपालको संविधानलाई परिवर्तन गर्न सकिन्छ। कानुन परिवर्तन गरौँ, हत्यारालाई फाँसी दिउँ, एकपटक झुन्ड्याएको हेरौँ न, त्यस पछाडि थाहा हुन्छ अर्को हत्यारा पिसाब फेर्छ एकजना मान्छेलाई चक्कु उठाउन भन्दा अगाडि। त्यसपछि तपाईँको देशमा सुशासन कायम हुन्छ। संविधान परिवर्तन गरौँ। र अर्को कुरा अहिले पनि भन्न चाहन्छु म, काङ्ग्रेस एमाले त सरकारमै छैन, ठिक छ उनीहरूले भनेको कुरा, अहिले सरकारमा छैनन्। काङ्ग्रेस वाइ एकीकृत एस र माओवादीका साथीहरू मञ्चमा आएर एकीबद्धता होइन, धनगढी एयरपोर्टमा रोक्ने तपाईँका नेताहरूलाई रोक्ने। अब तपाईँका नेताहरू चिसापानी आउँदाखेरि यहाँका कार्यकर्ताले फुलमाला लिएको भिडियो हेरौँ न हामी, त्यसपछि थाहा हुन्छ तपाईँहरू कति एकीबद्धता जनाउनु भएको छ, किनकि सरकार तपाईँहरूको छ। जानुहोस् चिसापानीको पुलमा भूपेन्द्र बडुवाल र अर्जुन दासको फोटो लिएर उपस्थित हुनुहोस्। नेताजी, यिनका हत्यारालाई कारवाही गरेपछि मात्रै तपाईँलाई लम्कीमा प्रवेश छ, होइन भने फिर्ता छ भन्नुहोस् त। तपाईँलाई साँच्चै यदि त्यो गर्न सक्नुभयो भने म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताका हैसियतले म भोट तपाईँलाई हाल्छु, व्यक्ति भन्दिनँ, म काम भन्छु। आउने पार्टी गर्ने, गुन्डागर्दी गर्ने, अनि तपाईँको जो जो गुन्डा छ त्यसलाई पार्टीमा प्रवेश गराउने, यसो हेर म ठेक्कापट्टा गर्छु रे अनि म नेता हुँ रे, त्यही हो। ठेक्कापट्टा गर्ने मान्छे सबै अपराधी होइनन्, तर आज अपराधीले मात्र ठेक्कापट्टा गरिरहेछन् केहीले, त्यो समस्या हो।
ठेक्कापट्टा व्यवसायीले गर्ने कुरा हो, अपराधीले होइन। आज हेर्नुहोस् त, एकजना म भन्न चाहन्छु, देशका कल कारखाना बन्द पारे, अनि कसले पठायो तपाईँलाई भारत भन्नुहोस् त? 44वटा संस्थान थिए यो देशमा, याद छ तपाईँलाई? चिसापानीको नदीको किनारमा कुश फल्थ्यो, कुश आज पनि काटेर फाल्न सकिन्छ। कुशलाई काटेर ट्रकमा हालेर नवलपरासीमा लगेर कागज बनाइन्थ्यो। हेर्नुहोस् त, कुश काट्नेले पनि रोजगार पाउँथ्यो, ट्रक चलाउनेले पनि रोजगार पाउँथ्यो, फेरि नवलपरासीको भिरकुटी कागज कारखानामा लगेर कागज बनाउनेले पनि तलब पाउँथ्यो, जागिर पाउँथ्यो। त्यो कागज निक्लेर बजारमा बेच्नेले पनि तपाईँको के पाउँथ्यो, जागिर पाउँथ्यो। अनि नेपालमा काम गर्ने कर्मचारी कम भएर बङ्गलादेश र भारतबाट नेपालमा कर्मचारी यही राजा महेन्द्रले ल्याउँथे, यही वीरेन्द्रले ल्याएका थिए। अनि के गरे, तपाईँलाई प्रजातन्त्रका नाममा भएका कल कारखाना संस्थानहरू बेचिदिए कौडीको दाममा, सबै बेरोजगार भयो। अनि के एउटा आइडिया गरे, अब नेपालीलाई त विदेशमा बेच्नुपर्छ भनेर एउटा विदेश खुलाइदिए। आज तपाईँको छोरा नेपालमा भन्दा बढी कतारमा बस्छ, आज तपाईँको छोरी नेपालमा भन्दा बढी इजरायलमा बस्छ, अनि देश परिवर्तन हुन्छ। हामी यो चाहन्छौँ, ती बिग्रेका कल कारखानाहरू एकपटक जिताउनुहोस्, फेरि सञ्चालन गर्छौँ, ती बेच्ने काङ्ग्रेसीहरूलाई कारवाही गर्छौँ, तिनको सम्पत्ति जफत गर्छौँ, फेरि चलाउँछौँ। अर्को उदाहरण दिन चाहन्छु, बर्दियाको सारस चर्ने ठाउँमा कपासको खेती हुन्थ्यो, याद छ तपाईँलाई? नेपालमा मात्र कपास खपत गर्न नसकेर भारत र श्रीलङ्कामा कपासको बिक्री हुन्थ्यो। बर्दियामा कपास उत्पादन हुन्थ्यो, किसानले रोजगारी पाएका थिए। अनि त्यो कपासलाई लगेर हेटौडा लगिन्थ्यो, कपडा बनाइन्थ्यो। त्यो कपडालाई लगेर झापामा बनाइन्थ्यो। झापामा तपाईँको विश्वकै सबभन्दा उत्कृष्ट जोन ब्रान्ड, सूर्य ब्रान्डका कपडा बन्थे। अनि त्यो कपडा हामी अमेरिका, युरोपमा बेच्थ्यौँ, नेपालमा पैसा आउँथ्यो, अनि देश धनी बन्थ्यो। अनि काम गर्न भारत र श्रीलङ्कनहरू नेपालमा काम गर्थे। आज हाम्रा यही लम्किया दाजुभाइ भारतमा भाँडा माझ्न बाध्य पारे। त्यही काङ्ग्रेसका नेताले अझै भोट हाल, ठप ठप हाल हाल अझै हाल। कहिलेसम्म हाल्छौ? एक दिन तपाईँको किडनी बेच्छन् यिनीहरूले, एक दिन तपाईँको मुटु र कलेजो बेच्छन्, त्यही दिन मात्र दिमाग आउँछ। दिमाग आएर के गर्नु, कलेजो पनि हुँदैन, किडनी पनि हुँदैन, अनि छटपटिएर मर्नुपर्छ। त्यही भएर सुध्रिन आवश्यक छ, आवश्यक छ। कस्तो बनाए हेर्नुहोस् त, 75 जिल्ला 14 अञ्चल थियो है, कसरी बाँडेको थियो हेर्नुहोस् त एकछिन। तराई पनि जोडेको थियो, सुदूरपश्चिम त अहिले एज it is छ, ठिक छ। तराई जोडेको थियो, पहाड जोडेको थियो, हिमाल जोडेको थियो। एउटा विकास क्षेत्र बनाउँदाखेरि तराई पनि पर्थ्यो, पहाड पनि पर्थ्यो, हिमाल पनि पर्थ्यो। अनि 75 जिल्ला मध्ये 65वटा जिल्लामा जिल्ला अस्पताल बनाए सामान्ती भन्नेहरूले है। त्यो जिल्ला अस्पतालमा निशुल्क उपचार गराए सामान्ती भन्नेले। देशका झन्डै प्रत्येक तपाईँको पहाडमा दुईटा गाउँपालिकाको एउटा गाविसको एउटा, तराईमा प्रत्येक गाविसमा एउटा सरकारी स्कुल बनाए त्यही सामान्ती भन्नेले है। अहिले भन्छन् नि मार्क्सवादी लेनिनवादी भन्ने, अनि ती सामान्ती भन्नेहरूले स्कुल बनाए, निशुल्क पढाए। त्यही बाबुराम र प्रचण्ड राजा महेन्द्रले बनाएर वीरेन्द्रले बनाएको स्कुलमा पढेका हुन्। यो कुरा हेक्का हो होइन। निशुल्क पढाए, निशुल्क स्वास्थ्य उपचार गराए। अझ के गरे, तिनैलाई सामान्ती भनेर देशमा आगो बालेर टायर बालेर सत्ता फाले। अहिले भारतीयका दास बने, अमेरिकनका दास बने। त्यो नामै नसुनेको कार्ल मार्क्सको फोटो राख्दाखेरि त मेरो त कञ्चट तात्तिन्छ, कहिल्यै पनि नाम नसुनेको। मैले एक फेरि काठमाडौँमा एकजना माओवादी साथीहरूकै एउटा भेला थियो, कौशलटारबाट आउँदै थिएँ, त्यहाँ स्वागत लेखेको थियो क्या यस्तो गेट हालेर, यतापट्टि तिनवटा झुसिलदारीहरू राखेको थियो फोटोमा, उतापट्टि प्रचण्डजीको फोटो राखेको थियो। प्रचण्डजीको फोटोलाई त मैले स्वागतै गरेँ, नेपाली हो जे भए पनि। जब कहिल्यै नाम सुनेको छैन, हिजो अङ्ग्रेजसँग लड्दाखेरि त्यही पृथ्वीनारायण शाहको सेनाले बचाएर आज नेपाल बन्यो। हिजो तिब्बतसँग लड्दाखेरि यही पृथ्वीनारायण शाहको सेनाले लडेर नेपाल बनायो। हिजो यो नेपाल र पश्चिम किल्ला काँकडा र पूर्वको टिस्टासम्म यही पृथ्वीनारायण शाहको सेनाले लडेर नेपाल बनाउने, अनि त्यही पृथ्वीनारायण शाहलाई थुक्ने, अनि त्यही पृथ्वीनारायण शाहको फोटो हटाएर झुसिलदारीको फोटो राख्नेहरू हो। अब होसियार, अब हामी पृथ्वीनारायण शाहको फोटो राख्छौँ, राख्छौँ हामी। यहीँ अगाडि महेन्द्रनगरको यो माथि हेर्नु त टिकापुर, टिकापुरको परिकल्पना कसरी गरिएको थियो हेर्नुहोस् त। राजा महेन्द्र बिरामी हुँदाखेरि टिकापुरमा पूर्णवास भन्ने कम्पनी आज पनि याद छ। 4 रुपैयाँ तिरेपछि 2 रुपैयाँ तिरेपछि 4 बिघा जमिन हो। पूर्णवास बनाए। अछाम, जुम्ला, कालीकोट, मुगु, डोल्पा, हुम्ला माथि पहाड बाजुरा बझाङका मान्छेलाई ल्याएर टिकापुरमा बस्ती बसाले। किन? भारतीयले आएर यहाँ आक्रमण गर्न सक्छन् भन्ने कुरा सोचका साथ टिकापुरमा बस्ती बसालेर जग्गा दिने महेन्द्र अनि फोटो झुन्डाउने मार्क्सको फेरि है। यस्तो देशका जनता हौँ हामी। यदि यो देशको यदि सच्चा कम्युनिस्ट कोही थियो भने राजा महेन्द्र थिए। अर्को एउटा उदाहरण भन्न चाहन्छु। काङ्ग्रेसको इतिहास खुब गजबको छ, दुःख नमान्नु होला। 2007 सालमा दिल्ली सम्झौता भइसकेपछि काङ्ग्रेसले नेपालमा सरकार चलायो। 17वटा भारतीय आर्मीका क्याम्पहरू नेपालमा थिए। 17वटा, एउटा रहरामा थियो, एउटा तपाईँको दार्चुलाको लिपुलेख र लिम्पियाधुरा कालापानी त्यही काङ्ग्रेसले राखेको सेना आजसम्म बसिरहेछ, बुझ्नुभयो? त्यहाँ राखे। अनि 17वटा भारतीय क्याम्प र भारतको राजदूत नेपालको मन्त्री परिषदमा बस्न पाउने, भारतको राजदूत मन्त्री परिषदको कुनै पनि बैठकमा बस्न पाउने निर्णय तपाईँकै महान राष्ट्रवादी काङ्ग्रेसीहरूले गरे। अनि 2028 सालमा पञ्चायतले ती भारतीयलाई निकालिदियो, भारतका 17वटा क्याम्प नेपालबाट निकालिदियो। अनि त्यो पञ्चायतलाई के भने भारतीय दलाल भन्दै प्रचार गरे। तपाईँ झन्डा बोक्दै हिँड्नुभयो, के भन्छन्, के गर्छस् मङ्गले आफ्नै ढङ्गले, आफ्नै ढङ्गले हामी दुःख पाइरहेछौँ। त्यही भएर अनुरोध छ, हत्या हिंसा अपराध राजनीतिकले गर्छ। संसारको धेरै आज युवा साथीहरू राजनीतिकबाट वितृष्णा भएको म पाउँछु। मलाई पनि राजनीतिबाट वितृष्णा लाग्छ, हाम्रो उमेरका मान्छेहरू। संसारको कुनै पनि देश बनाउने पनि राजनीतिकले हो, संसारको कुनै पनि देश बिगार्ने पनि राजनीतिकले हो। राम्रो राजनीतिक यदि भयो भने युरोप अमेरिका बन्न सक्छन्, नराम्रो राजनीति भयो भने नेपाल बन्छ। त्यही भएर पोखरीभित्र फोहोर छ भने पोखरीको डिलमा बसेर हात बाँधेर ओहो पोखरी त फोहोर छ छ्या छ्या भन्ने होइन, पोखरीभित्र छिर्ने, सफा गर्ने, हिलो लाग्छ, किचड लाग्छ। त्यस्तै राजनीतिमा हिँड्यो भने दुःख पाइन्छ, आलोचना पाइन्छ, केही फरक पर्दैन। पोखरीभित्र छिरेर सफा गर्ने। अब युवा साथीहरूलाई मेरो आग्रह छ, यो देश तपाईँहरूले यदि भोट राम्रो मान्छेलाई हाल्नु भएन भने शेरबहादुर देउवाजीको केही जाँदैन। उहाँको छोरा अमेरिका पढ्नुहुन्छ, श्रीमती अरबपति हुनुहुन्छ, उहाँको उमेर पनि करिब करिब वयोवृद्ध भइसक्नुभयो, उहाँ 5-5 पटक प्रधानमन्त्री भइसक्नुभयो, उहाँको केही जाँदैन। तर कसको जान्छ? तपाईँ जस्ता हाम्रा युवाको भविष्य खतम हुन्छ। यो कुरा बुझ्नुहोला। तपाईँहरूले भोट हाल्दाखेरि फेरि पनि भन्न चाहन्छु म, के गर्नुहोस्, काङ्ग्रेस एमाले अहिलेको यस दलहरू पैसा कमाइसके विभिन्न ठेक्कापट्टाबाट बिचराहरूले, यिनीहरूसँग पैसा छ, 50-50 जनाको ग्रुप बनाउने, लम्कीमै केही जना केटाहरू 50-50 जनाको ग्रुप बनाउने, हामी त तिम्रा कार्यकर्ता हौँ भन्ने, पैसा सनक्क पारेर ल्याउने, तर भोट हाल्दाखेरि सच्चा राष्ट्रवादीलाई मात्रै भोट हाल्ने। किनकि भोट हाल्ने बुथभित्र सीसीटीभी राखेका हुँदैन। तपाईँले कसलाई भोट हाल्नुभयो कसैलाई थाहा हुँदैन। पैसा लिने, भोट हामीलाई हाल्ने, त्यो गरौँ। हामीले यदि भ्रष्टाचार गरेका छौँ भने आउनुहोस्, बोल्नुहोस्। आजका दिनसम्म म यो मञ्चलाई सम्बोधन गरेपछि 1 रुपैयाँ भ्रष्टाचार गरेको छु भने मलाई तपाईँ के सजाय दिनुहुन्छ, म सजाय भोग्न तयार छु। के गगन थापाले यो मञ्चमा राखेर बोल्न सक्छन्? त्रिचन्द्रको काण्ड कहाँ गयो, एमसिसी काण्ड कहाँ गयो, हामी सबैलाई थाहा छ। त्यो भएको काण्डले गर्दा आज मुलुकलाई लुट्नेलाई तपाईँहरूले नै हो, तपाईँहरूले नै के गर्नुहुन्छ भने गलत मान्छेलाई चुनावमा भोट हालिदिनुहुन्छ। गलत मान्छेले चुनावमा भोट हालेर जित्यो भने तपाईँलाई गलत, जस्तै चोर के हुन्छ, पहिला के हुन्छ सुन्नु है चोरको कथा। पहिला घरमा हुँदाखेरि सानो बच्चामा घिउ चोर्छ बाबुआमाको घिउ, हाम्रो पहाडतिर त चिनी चोर्छन् क्या गुलियो भनेर, चिनी चोर्ने, घिउ चोर्ने। अलिअलि त्यो बानी लाग्दै गयो भने ठुलो भयो भने स्कुल पढ्न गयो भने साथीको डट पेन कलम र सिसा कलम चोर्छ। अब स्कुलबाट बाहिर क्याम्पसमा आयो भने साथीको पर्स चोर्न थाल्छ। अलिअलि भयो भने घरमा बाबुआमाको खल्ती पनि साफ गर्छ। अलि ठुलो हुँदै गयो भने के गर्छ, त्यसले ब्याङ्क लुट्छ।
हो, त्यस्तै यी राजनीतिक चोरहरू हिजो वडामा हुँदाखेरि लुटे, आज नगरपालिकामा लुटिरहेछन्, भोलि प्रदेशमा लुटिरहेछन्, भोलि गृहमन्त्री मन्त्री बन्यो भने आज हालत यस्तै हुन्छ। चोर कहिल्यै पनि सुर्तिँदैन। यो देशमा चोरलाई चुनाव जिताउनुहुन्छ तपाईँ, भ्रष्टाचारीलाई चुनाव जिताउनुहुन्छ। भ्रष्टाचारीको मुद्दा लागेर अदालतबाट आएछ, 50 किलोको माला लगाएर लगाइदिएछ। यही हो, भ्रष्टाचारीलाई खबरदार गर्नुहोस्। काङ्ग्रेस एमाले राप्रपाका कुनै पनि कार्यकर्ताहरू उठ्नुहोस्, झाँक्नुहोस् र विरोध गर्नुहोस्। अनि त्यसपछि त्यो भ्रष्टाचारी अगाडि आउन पाउँदैन। के काङ्ग्रेसभित्र गतिलो मान्छे छैन? छ। के एमाले भित्र राम्रो मान्छे छैन? छ। माओवादीभित्र के राम्रो मान्छे छैन? छ। तर ती राम्रा मान्छेहरू कहिल्यै पनि सत्ता र शक्तिमा आउँदैनन्, उनीहरू सतहीमा बस्छन्। किनकि तपाईँ हामी जस्ता जनताले के गर्छौँ? पैसा खाएर चुनावमा भोट हाल्छौँ। बिचरा तपाईँलाई चुनावको बेला 2 करोड खर्च गर्छ, तपाईँको पैसाबाट 4 करोड कमाउँछ। त्यसको के बिग्रिन्छ? बिग्रिन्छ तपाईँको। हेर्नुहोस् त, खसीको मासु कति कति छ आज? खसीको मासु रेट 800, ब्रोइलर कुखुराको 300। अनि मान्छेको चुनावमा कति हुन्छ? 250। त्यही भएर सुध्रिनुहोस्। अझै पनि भन्छु, भूपेन्द्रका हत्यारालाई कारवाही गर्नका लागि गृहमन्त्रीले पहल कदमी छाल्नुपर्छ। कि त गृहमन्त्रीले भूपेन्द्र र अर्जुन दासका हत्यारालाई पक्राउ गर्नुपर्छ, होइन भने राजीनामा दिने, बुटोल जाने, खेत जोड्ने, चुप लाएर बस्ने, त्योभन्दा अर्को आवश्यकता छैन। त्यो भएको हुँदाखेरि म फेरि भन्न चाहन्छु, भूपेन्द्रका हत्यारालाई कारवाही गर, आवाज अझै जोडे कारवाही गर। हस्, जय नेपाल, जय राष्ट्रवाद।
सर्वप्रथम त नेपाली जनताका बुलन्द आवाजहरूलाई राज्यसम्म सहयोग पुर्याउने आदरणीय पत्रकार साथीहरू, तपाईहरुलाई थाहा छ, यही मञ्चमा, यही ठाउँमा, यही मोनिका साईले, मैले आफ्नो प्रशंसा र घमण्ड गरेको होइन, यही ठाउँमा सडक तताए, यही ठाउँमा भूपेन्द्र बडुवाल र अर्जुन दासको न्यायको लागि सडक तताउने मोनिका साई। तर मलाई दुःख कहाँनिर छ भन्दाखेरि, खै अब भूपेन्द्रका बुवा आमाले त्यो छानबिन आयोग समिति बनाएको कि वा आफै भएका 6 जना छानबिन आयोग समिति बनेको छ अरे, भूपेन्द्रलाई न्याय पाउनुपर्छ भन्ने सडक तताउने केही मानिसहरू छन्। त्यो 6 जनाको टिम, जो मूर्ति जस्तो टिम आज किन आएन? किन त्यो छानबिन समिति, खै त्यो छानबिन समितिहरू किन आउन सकेको छैन यहाँ? हामी यसमा दुःख छौँ। मैले हिजोको दिनमा पनि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसको सुरुवात भूपेन्द्र बडुवालले न्याय पाउनुपर्छ भन्ने सुरुवात यही मञ्चबाट मैले हिजोको दिनमा पनि गरेको थिएँ, आजको दिनमा पनि गरेको छ। तपाईँलाई थाहा छ, मैले हिजोको दिनमा पनि यो सरकारलाई नालायक असफल सरकार भनेको थिएँ र अहिले पनि म नालायक असफल सरकार भन्दछु। कहाँ सफल छ ल भन्नुहोस् त, कहाँ सफल छ? यो सरकारले भन्नु पर्यो कहाँ सफल छ ल भन्नुहोस् त। देशमा हत्या, हिंसा, बलात्कार, चोरी डकैती, मान्छे मारेको छ, सम्पूर्ण कुराहरू देशमा एकदम घातकपूर्व भइरहेको छ। कहाँनिर यो सरकार चाहिँ असफल छ? यो चाहिँ उसलाई दोष दिएको होइन, यो सत्य कुरा पनि हो। त्यति मात्र होइन, तपाईँलाई थाहा छ यो नालायक सरकार र नालायक सरकारका प्रहरी प्रशासनले पनि अस्ति भर्खर यो नयाँ कुरा म तपाईँलाई फेरि जानकारी दिन्छु, अर्जुन दासको टाउको काट्नेहरू भारतमा गएर भिडियो बनाएर हामी यहाँ छौँ, फेरि आँधी बेरी आउँदैछ भनेर उहाँ भारतबाट भिडियो बनाउँछ। तर तपाईँलाई थाहा छ यो नालायक सरकारका प्रशासनीय प्रहरी एसपी विश्व अधिकारी लगायतका केही प्रहरीहरूले निर्दोषी, म नाउँ तोकेर दिन्छु, तपाईँको अमरावतीको एउटा करण विक र एउटा चाहिने के समथिङ विष्णुकर के परिवार भन्ने विष्णु परिवारलाई अस्ति भर्खर मैले सिडिओ कार्यालयबाट छुट्याएर ल्याएको छ। कस्तो विडम्बना ल भन्नुहोस् त, जसले अर्जुन दासको टाउको काटेको छ, जसले चाहिँ भूपेन्द्र बरुवालाई गोची गोची चक्कु हानेर मारेको छ, ती व्यक्तिहरूलाई यो नालायक सरकारले चाहिँ कटघरामा नल्याउने एउटा निर्दोषी मान्छे, मैले त्यो किन चाहिँ तिनीहरूलाई थुन्यो भन्ने कुरा दिँदैन। हामी राष्ट्रवादी हो, हाम्रो भनाइ के छ भन्दाखेरि अपराधीले सजाय पाउनै पर्छ। प्लिज यो कुरा, अपराधीले सजाय पाउनुपर्छ, बलात्कार गर्ने अपराधीले सजाय पाउनुपर्छ। त्यसको विरोधमा हामी राप्रपा, हाम्रो राष्ट्रवादी पार्टी अगाडि कटघरामा हामी खडा हुन तयार छौँ। तर अर्जुन दासको टाउको काट्ने भारतमा गएर भिडियो बनाउने, हामीले नेपाल सरकार अथवा कैलाली जिल्लाका प्रमुख सिडिओ र एसपीलाई तपाईँ त्यति सक्नुहुन्न, इन्टरपोलबाट तान्नुहोस् तपाईँ, यो राष्ट्रिय मुद्दा भइसकेको छ, यो अन्तर्राष्ट्रिय मुद्दा भइसकेको छ भन्दा पनि नहट्ने। अर्जुन दासको टाउको काट्ने मान्छेहरू भारतमा छन्, उनीहरू भिडियो बनाएका छन्, उनीहरू चाहिँ रमाइलो गरेका छन् स्कुलमा, त्यो मतलब छैन। तर घरमा बसेको विद्यार्थीलाई त्यो राम्रो हो कि नै भन्नुहोस् त? मोनिका साईले त्यो निर्दोषी मान्छेलाई छुटाएर ल्यायो, त्यो राम्रो हो कि नै? अस्ति भर्खर एउटा निर्दोषी मान्छे, म नामै भन्छु, अमरावती जहाँ अर्जुन दासको टाउको काटेको छ, त्यहाँ करण विक र विष्णु परियारलाई यो नालायक सरकारले भित्र लगेर थुनेर उनीहरूलाई बिचरा मेन्टली त्यति मात्र उनीहरू थुनिसकेपछि उनीहरूको डिप्रेसन भएको छ। ती करण विक र विष्णु परियारको डिप्रेसन भएको छ। तपाईँहरूले त्यो कुरा बुझ्नुभएको छ? त्यो विष्णु परियार र तपाईँको चाहिने करण विकलाई अस्ति भर्खर कैलाली जिल्लाका प्रमुख एसपी विश्व अधिकारी र तपाईँको चाहिने सिडिओसँग मैले कुरा गरेर मैले छुटाएको छ। हाम्रो भनाइ के छ भन्दाखेरि अपराधीले सजाय पाउनै पर्छ, अपराधीकोलाई कटघरामा ल्याउनु पर्छ, हाम्रो भनाइ त्यो हो।
चाणक्य भनेका हाम्रा ऋषिमुनिका आदर्श थिए। उहाँले 2600 वर्ष पहिला भविष्यवाणी गरेको कुरा आज चाहिँ प्रमाणित भएको छ। जुन देशमा नेता मूर्ख, हाम्रो देशमा नेता धूर्त, कार्यकर्ता मूर्ख र मतदाता विवेकहीन कसरी भयो भने म त्यो प्रसङ्ग जोड्छु। नेताहरूले चतुराई गर्छन्, कार्यकर्ताहरूले मालिकको जय जय गर्छन्, मालिकको उनीहरूले चाहिँ साँझ दारू र मासु खाइदियो भने भयो। त्यसैले मतदाताहरूले विवेक प्रयोग नगरेर कार्यकर्ता र त्यस्ता मालिकको चाहिँ झाँसामा आएर मत कसलाई दिने भनेर आफ्नो विवेचनालाई, विवेकलाई नछुट्याएर मत दिन्छन्। र गुलामी गर्ने वक्ता भनेको पढे लेखेको बुद्धिजीवी जो अहिले विदेशमा भाँडा माझेर चौकीदारी गरेर गल्ली गल्लीमा भट्केको जो युवा छ नेपालको 60 लाख युवा, त्यो बुद्धिजीवी वर्ग उनीहरूले गुलामी गरिरहेका छन्। त्यसैले अबको आउने समयमा मैले पनि ठानेर नै लागेको छु। मैले सुक्खरबाट अस्ति प्रवेश गरेको हुँ, तर यो राष्ट्रिय प्रजातन्त्र पार्टीले मलाई जिम्मेवारी दिएको छ। क्षेत्र नम्बर 2 को प्रवक्ताको रूपमा मैले जिम्मेवारी पाएको छु। मलाई धेरैजसो साथीहरूले चिन्दैनन्। म लम्की चुवा वडा नम्बर 8 मा बस्छु। मेरो टङ्क देउबा नाम हो। म धार्मिक अभियन्ताको रूपमा चिरपरिचित थिएँ योभन्दा पहिला। अब मैले राजनीतिमा पाइला टेकेको छौँ। न कसैलाई खान दिनेछौँ न खानेछौँ र परिवर्तन पक्कै पनि गरेर छोड्नेछौँ। आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियानको साथमा अगाडि लम्केको छौँ, अगाडि बढेको छौँ। यो ठाउँमा धेरै कुराहरू यस्ता भएका छन् जो जनताले धेरै कुराहरू भुक्तिसकेका छन्। अहिले सबै कुराहरू यहाँ भन्यो भने फेरि टङ्क देउवाले पहिलो दिनमै नै चाहिँ माहौल गडबड गर्यो भन्ने कुराहरू पनि आउन सक्छ। त्यसैले यो विदेशीका दासहरूलाई, नेपाललाई जो प्रयोगशाला बनाएका छन् विदेशीका दासहरूले, कोशीदेखि गण्डकी बेचे, महाकाली बेचे, पूर्वमा उदाउने सूर्य पश्चिममा उदाउँछ भनेर नारा घन्काए, तर चाहिँ हाम्रा दिन सुदूरपश्चिमेलीहरूका दिन उस्ताका उस्तै छन्। जन्म जात नै हामी नौकर जन्म्यौँ, भारतीय चौकीदार जन्म्यौँ, विदेशी दास जन्म्यौँ। हामीले भारतमा गएर गुलामी गर्न बाध्य भयौँ। हामीलाई कसले बनायो भने यिनै विदेशीका दासहरूले, विदेशीका दलालहरूले, नेपाली काङ्ग्रेस तथा कम्युनिस्टहरूले चाहिँ एमाले लगायत कम्युनिस्टहरूले हामीलाई दास बनाए। किनभने राज्य सत्तामा यिनीहरू नै बसे। 30औं वर्ष 40औं वर्ष 2007 भन्दा यता यिनीहरूले पूर्ण रूपमा चाहिँ राज्य सत्तामा कब्जा गरेर बसे। 10 देखि 12 जनाहरूले चाहिँ यो देशलाई चलाएका छन्। के यी 10 देखि 12 जना यी राजा होइनन्? के यिनीहरूले निरङ्कुशता गरेका छैनन्? अब विवेकपूर्ण ढङ्गले हामीले चाहिँ आफ्नो मत, आफ्नो विवेक लगाएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाउनु पर्छ, मौका दिनुपर्छ। किनभने यसले वैदिक सनातन सापेक्ष हिन्दू राष्ट्रको मुद्दा बोकेको छ, संवैधानिक राज संस्था बोकेको छ। किनभने ब्रिटेनको राष्ट्रपतिले पनि शपथ ग्रहण गर्दा we should proud to be an Christian भनेर भन्छ इङ्ग्लिसमा। हामी क्रिस्चियन हुनुमा गर्व गर्छौँ भन्छ भने हामीले हिन्दू हुनुमा गर्व गर्न पाउने कि नपाउने? त्यो अधिकार हाम्रो यिनीहरूले छिनेका छन्। 2063 साल जेठ 4 गते राति 12 बजे यिनीहरूले संसद भवन खोलेर हामी 90% वैदिक सनातनीहरूको मनोभावनालाई कुच्लेर धर्मनिरपेक्षता यहाँ लागू गरे लादे। त्यसै गरी विदेशीका दासहरूले, विदेशीका कमाराहरूले भन्छु म त, यिनीहरूले अहिले चाहिँ नेपाली जनता सडकमा हुँदा हुँदै नेपाली जनताहरू घाइते छन्, जबरजस्ती राति नै त्यो कालो काम गर्ने यिनीहरूको बानी परेको कारणले अहिले चाहिँ यिनीहरूले एमसिसी पनि लागू गरे लादे। अब हामीहरूले सहन गर्ने छैनौँ। नेपाली युवा जागिसकेको छ। लम्की चुवाका सम्पूर्ण युवाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आउनुहोस्, स्वतन्त्रबाट भए पनि आउनुहोस्, नभए राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँको लागि छँदैछ। यी धमिराहरूलाई हामीले ओडादेखि लिएर नगरसम्म उखेलेर फाल्नुपर्छ। अब चाहिँ युवाको राज्य व्यवस्था यहाँ लागू हुनुपर्छ, सुशासन हुनुपर्छ। कसैलाई पैसा खुवाउने होइन, दारू खुवाउने होइन, कसैलाई आफूले पनि खाने होइन। म त शुद्ध शाकाहारी मान्छे, कसैको खाने पनि होइन, खुवाउने पनि होइन। तर हामीले चाहिँ व्यवस्था परिवर्तन गर्नको लागि अगाडि आउनै पर्छ। अहिले नजागे कहिले जाग्ने?
म के जोड्न चाहन्छु भने भूपेन्द्र बडुवाललाई जसरी निर्मम बर्बर भाला रोपियो, आदिम साम्यवादी युगमा जसरी चाहिँ तपाईँको भाला रोपिन्थ्यो, अति क्रूर तरिकाले मारियो, त्यसै गरी अर्जुन दासलाई भन्नुहुन्छ भने तपाईँ हामीले देख्यौँ त्यो हेर्न नसकिने जुन फोटो थियो, त्यो जुन दृश्य थियो, जसरी तपाईँको बाँधेर मानवीयताको त कुरै छोडौँ, त्यहाँ तपाईँको एउटा पशुलाई घाँटी रेड्दा हामीले अलिकति सोचेर रेड्छौँ, त्योभन्दा पनि जसरी निर्मम हत्या गरियो। यही लम्की चौरामा हामीले धेरैचोटि कुर्ल्यौँ। मलाई लाग्छ यहाँ आज ज्ञानेन्द्र दाई पनि सायद तपाईँहरूमा अलिकति राख्नुहुनेछ, अलिकति भन्दा पनि धेरै राख्नुहुनेछ। प्रश्न कहाँ हो त भन्दा कैलाली जिल्लाका एसपी विश्व अधिकारीसँग हामीले धेरैचोटि वार्ता गऱ्यौँ। उहाँले हामीलाई आश्वस्त पार्नुभयो कि अपराधीको नजिक पुग्दैछौँ। यहाँका राजनीतिक दलहरूसँग हामीले सोध्यौँ, अपराधीहरूको नजिक कतिको पुग्नुभयो? मलाई लाग्छ यहाँ अघि आसन ग्रहण गराइराख्दा एउटा समिति बनेको थियो रे, सायद त्यो समितिका मलाई लाग्छ 5 जनाको यहाँको मेयर साहबदेखि यहाँका तपाईँको अन्य राजनीतिक दलका पार्टी प्रतिनिधि सबै हुनुहुन्थ्यो। उहाँहरूले पनि सकभर यो मञ्चमा के कतिको प्रगति भयो भूपेन्द्रको विषयमा त्यो उहाँहरूले पनि जानकारी गराउनुहोला। तसर्थ हामीले यो देशमा न्यायका निम्ति जसरी आज तपाईँको यो पीडित परिवारहरू यो रोडमा भौतारिएको छ, जसरी एउटी आमाको कोख रित्तिएको छ, एउटी नारी विधवा भएकी छन्, अर्जुन दासको एउटा सानो छोरी मलाई लाग्छ दुधे बालक जसरी बाबा भन्दै रुन्छिन्, तिनका न्यायका लागि बोलिदिने यहाँ राजनीतिक दलका मलाई लाग्छ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको पार्टीले कतिसम्म पहल गर्यो? अनि चुनावमा मलाई लाग्छ हामी त मानवाधिकारका कुरा, न्यायका कुरा, हामी तपाईँको जनताको जीव धनका कुरा, अझ त्यो मध्ये पनि स्थानीय स्वायत्त सरकार अन्तर्गत मलाई लाग्छ उहाँहरू यहीँ हुनुहुन्छ। अनि लम्की टिकापुरमा जसरी दिनदहाडै मान्छे मारिन्छन् त राजनीतिक दलका मान्छेहरू बेखबर त छैन होला नि त। उहाँहरूलाई पनि उहाँहरूको जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँहरू कहीँ न कहीँ पार्टीसँग जोडिनु भएको छ। उहाँहरूले पनि सायद आज यहाँ राजनीतिक कुरा भन्दा पनि एकले अर्कोलाई गाली गर्ने भन्दा पनि भूपेन्द्र र अर्जुन दासका अपराधीहरूका नजिक कसरी पुग्ने भन्ने विषयमा जनतालाई आश्वस्त पार्न राम्रो होला। नभए तपाईँहरूले सोच्नुभयो होला वैशाख 30 गते पुनः चाहिँ चुनाव नजिक आउँदैछ, आफ्ना एजेन्डाहरू सायद यहाँ 400-500 मान्छे त झन्डै झन्डै छन्। यदि त्यसो सोच्नु भएको छ भने खबरदार, तपाईँहरूले भोटका लागि मात्रै न्यायका निमित्त बोल्ने होइन, वास्तविक भूपेन्द्र बडुवाल र अर्जुन दासको न्यायका निमित्त तपाईँहरू बोलिदिनुहोस् सकिन्छ भने। अर्को एउटा कुरो मैले यही लम्की चौरामा धेरैचोटि भने, यो हाम्रो लम्की टिकापुर अपराधीहरूको अखडा बनेको छ। यो अखडालाई कन्ट्रोल गर्न यहाँ प्रशासन, स्थानीय प्रशासन पनि छ, तपाईँको मलाई लाग्छ प्रहरी दाजुभाइहरू पनि हुनुहुन्छ, सिडिओ साहबलाई जानकारी छ, एसपी साहबलाई जानकारी छ, सबै उहाँहरू आउनुहुन्छ। त्यो एक दुईटा मिटिङमा म पनि बसेँ दुर्गौलीमा। हामीले के भन्यौँ भने अपराधीहरूलाई नै प्रशासनले संरक्षण गर्ने काम भएको छ। यहाँ नियतका मान्छेलाई छोपेर हाल्ने काम भएको छ, जसको पहुँच त्यो पनि राजनीतिक आधारमा, राजनीतिक आधारमा यो भूपेन्द्र र अर्जुन दासका अपराधीहरू राजनीतिक संरक्षणभित्र छन् साँचो अर्थमा भन्नुपर्दा। त्यसैले समुन्नत र समतामूलक समाज निर्माणका लागि, मानवाधिकारको ग्यारेन्टीका लागि, तपाईँ हाम्रो जीवधनको सुरक्षाका लागि हामी कहीँ न कहीँ गम्भीर हुन जरुरी छ। आज यो परिवारलाई परेको छ जुन पीडा भोलि तपाईँ हामीलाई नपर्ला भन्न सकिँदैन। तपाईँको राजनीतिक आडमा जसको पद पहुँच पैसा छ, सामदाम दण्ड भेद प्रयोग गरिन्छ अपराधमा, मलाई लाग्छ त्यो समाज क्रूर, अति क्रूर बन्दै जाने हो।
तसर्थ यहाँको जति पनि स्थानीय प्रशासनका तपाईँको प्रतिनिधि, जनप्रतिनिधि, यहाँका सबै नागरिकहरूले एउटा सोच्नुपर्ने विषय के हो भने भूपेन्द्र र अर्जुन दासका हत्याराका नजिक हामी कसरी पुग्ने, प्रशासन कसरी पुग्ने, हामीले कसरी सहयोग गरिदिने भन्ने विषयमा बोल्न चाहन्छु। र अन्तमा तपाईँहरूले अब यहाँ हुन त अघि सुने मैले, पहिले प्रवक्ता मित्रले भनिहाल्नुभयो, यो देश त कस्तो छ भने सरकारले त हामीलाई उपहार दिने भनेको त हेर्नुहोस्, हत्या, हिंसा, बलात्कार, लुटपाट, ठग, तिनका ठेकेदारहरू को छन् त्यो पनि हामीले चिनेका छौँ। फेरि तिनका ठेकेदारहरू, तिनका मतियारहरू को हुन् त्यो पनि चिनेका छौँ। त्यसैले म अझ पनि के भन्न चाहन्छु भने भोटका लागि राजनीति नगरौँ, नोटका लागि राजनीति नगरौँ। यदि जनताका लागि राजनीति गरिन्छ भने भूपेन्द्र बडुवाल र अर्जुन दासको न्यायका निम्ति हामीले कहीँ न कहीँ अब ती अपराधलाई संरक्षण गर्ने नायिकाहरूलाई चिन्न जरुरी छ। यहाँ सुनिन्छ राजनीतिक प्रतिशोधात्मक साट्ने गरियो यो कार्यक्रम। मलाई लाग्छ म पनि राजनीतिक हिसाबले कहीँ न कहीँ आस्थावान मान्छे हुँ, तर म यो कार्यक्रममा धेरै राजनीतिक भाषणभन्दा पनि यहाँ राजनीतिक टिका टिप्पणी एकअर्कालाई होच्याउने, एकअर्कालाई तपाईँको गिराउने भन्दा पनि मैले नितान्त कैलाली र कञ्चनपुर अझ नेपालको सबभन्दा बढी अपराधको अखडा बनेको त्यो मध्ये पनि यहाँ धेरैले भूपेन्द्र र अर्जुन दासको मात्रै कुरा छैन, निर्मला पन्त, निर्मला पहराई, तपाईँको रुकुम घटनाले सुषमा मल्लहरू आज जेलभन्दा बाहिर छन्। त्यसैले मलाई के लाग्छ भने यो न्याय मरेको देशमा हामीले न्याय पाउने कहीँ न कहीँ तपाईँहरूले, विशेष गरी मेरो राजनीतिक दलका अग्रज व्यक्तित्वहरूलाई, राजनीतिक दलका नेतृत्व गर्ने नेतृत्वज्यूहरूलाई जनताप्रति उत्तरदायी अलिकति अब मलाई लाग्छ झन्डै झन्डै 1700 घन्टा, वैशाख 30 भनेपछि झन्डै झन्डै 1700 घन्टा छ। त्यो 1700 घन्टाभित्र तपाईँहरूलाई हाम्रो आग्रह के हो भने सकभर तपाईँहरूको यो एजेन्डा भन्दा पनि पीडित यी परिवारहरूलाई अलिकति राहत दिनुभयो भने तपाईँहरूलाई पनि जनताले राहत दिनेछ भन्दै र अन्तिममा म यस विरोध कार्यक्रममा तमाम आदरणीय व्यक्तित्वहरू यहाँ उपस्थित सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई भूपेन्द्र बडुवाल, अर्जुन दास, निर्मला पन्त बहिनी, निर्मला पहराई लगायत तमाम मान्छेहरूको न्यायका लागि तपाईँहरू उपस्थित भइदिनु भयो।
जहाँसम्म लाग्छ आज भूपेन्द्र बडुवालको आमा बुवालाई मात्र होइन, अर्जुन दासका आमा बुवालाई मात्र होइन, उहाँहरूको घर परिवारलाई मात्र होइन, हरेक नेपाली लम्कीवासी दाजुभाइ तथा दिदीबहिनीहरूको र आमा बुवाको आँखाबाट आँसु रसाइरहेको छ। आज 4 महिनाको अवधिमा यस लम्की चौरामा हत्या भएको वरिपरि हामीले लम्की चौराको रोडमा हामीले विरोध प्रदर्शन गर्यौँ, हामीले न्यायको आवाज उठाउँदै गर्यौँ। हामीले पार्टी भनेनौँ, हामीले अर्को भनेनौँ, हामीले सिर्फ के भनिरहेका थियौँ भने हाम्रो युवा व्यक्तित्व भूपेन्द्र बडुवाल र अर्जुन दासको न्याय पाऊँ भन्नको निमित्त हामी सम्पूर्ण युवा साथीहरू हामी रोडमा आएका थियौँ। आज मैले हेरिरहेका छु, सुरक्षाको एउटा भोलिन्टियर साथीहरूको हेरिरहेको छु, कुनै साथीहरूले एउटा राजनीतिक दलको एउटा बिल्ला जोडाइराख्नु भएको छैन, यो एउटा सिर्फ हेरिराख्नु भएको छ भूपेन्द्र बडुवालको सुरक्षाको निमित्त, भूपेन्द्र बडुवालको न्यायको निमित्त जो आज भोलिन्टियर साथीहरू प्रत्येक नेपाली काङ्ग्रेसका युवा भएका साथीहरूको काँधमा देखिरहेको छु, नेकपा माओवादी केन्द्रका वाइसिएलका भएका कमरेडहरूको हेरिरहेका छु, सबै साथीहरू हामी भोलिन्टियर भइरहेका छौँ। हामीलाई जहाँसम्म लाग्छ, हामी जहाँसम्म हामीले लम्की बासी दाजुभाइलाई हामीले के चाहन्छौँ भने जहाँसम्म हामीलाई न्याय होस्, जहाँसम्म न्याय हुँदैन तबसम्म हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। हामी यही भन्न चाहन्छौँ नेकपा माओवादी केन्द्रको तर्फबाट र म वाइसिएल प्रदेश कमिटी सदस्यको तर्फबाट म के भन्न चाहन्छु भने यो भूपेन्द्र बडुवालको जहाँसम्म न्याय हुँदैन त्यहाँसम्म एकताबद्ध गर्न चाहनुहुन्छ भने हामी तयार हुन चाहन्छौँ, हामी तयार छौँ, हामी यही नै भन्न चाहन्छौँ। त्यसो भएको हुँदा अब यो न्याय न्याय जस्तो छैन। अघि पूर्ववक्ता कमरेडहरूले भने जस्तै न्याय न्याय जस्तो छैन, सरकार सरकार जस्तो छैन। अब हामीले कसरी अनुभूति गर्ने, कसरी हामीले न्याय गर्ने? राति 11-12 बजेको यात्रा गर्नुपर्दा हामीलाई डर लाग्छ, यस्तो अनुभूति भइसक्यो। अहिले जाँदा लम्की चर्चित परिचित भइरहेको छ देशैभरि, लम्की भन्ने यस्तो ठाउँ हो भन्ने कुरा दिनदहाडे हत्या भइरहेको छ भन्ने चर्चा परिचर्चा छ। यो अनुभूति नहोस्। यहाँको सुरक्षाकर्मी मित्रहरूले, यहाँको सम्पूर्ण पत्रकार मित्रहरूले, यहाँको सम्पूर्ण यो वासी दाजुभाइ तथा दिदीबहिनीहरूले जहाँसम्म लागोस्, यस्ता हत्या हिंसाहरूबाट अन्त्य हुनु पर्यो र हामीले न्याय पाउनु पर्यो।
भूपेन्द्र बडुवाल र साथै अर्जुन दास लगायतका व्यक्तिहरूको न्यायका निमित्त यो कार्यक्रमको हामीले आयोजना गर्यौं। आजको यस कार्यक्रममा एकपटक मृत आत्मा प्रति श्रद्धा सुमन स्वरूप उठेर थोरै एक मिनट मौन धारण गरेर हामी यस कार्यक्रमको शुभारम्भ गर्नेछौँ।